हेलो गाइस, दोस्तों नमस्ते, न्यनेस्वा सर्वमैत्री मङ्गलम। I am vlog by Saila दाई। यो मेरो भिडियो चाहिँ सबैले माया गरेर हेरिदिनु होला अन्तिमसम्म। म चाहिँ यहाँ हाम्रो हेटौँडा उपमहानगरपालिकाको चाहिँ 4 नम्बर वडा हेटौँडाको चाहिँ मुटु हुप्रो चौरमा छु। म हजुरले यहाँको दृश्य देखाउने छु।
र यहाँ चाहिँ हुब्रो चौरमा चाहिँ विश्व शान्ति पूजाको तयारी हुँदैछ। अब हाम्रो 21औँ मैत्री दिवसको लागि अब आउने 26 गतेदेखि, यो चैत्र 26 गतेदेखि 30 गतेसम्म चाहिँ हाम्रो चाहिँ पूजा हुन गइरहेको छ। त्यसैले चाहिँ हाम्रो सङ्घ भक्तजनहरू, धर्ममित्र, मैत्री मित्रहरूले चाहिँ आफ्नो स्थानबाट ठाउँ ठाउँबाट चाहिँ सहयोगको लागि श्रमदान, आर्थिक दान होइन, अलिक भ्याउनेसम्म गर्नेसम्म चाहिँ आउनु होला। हामी चाहिँ आज रङ पेन्टिङ गर्न आएको छु, रङ लाउनको लागि। त्यस कारण चाहिँ अब यहाँ हाम्रो अस्ति 8 गते चाहिँ मैत्रीको चाहिँ यहाँ झन्डा स्थापना गर्नुभएको छ, शान्तिको प्रतीक यहाँ देख्न सक्नुहुन्छ उपर। त्यस कारणले अहिले म हुब्रामा छु। आज चाहिँ हाम्रो 13 गतेको दिन यता छु। यता हाम्रो तमतयार हुँदैछ। अब म हजुरहरूलाई यहाँभित्र किचनको तमतयार किचनको लागि यहाँ टेन्ट खडा गर्नुभएको छ। यहाँ सबै हाम्रो सङ्घमित्रहरू चाहिँ
खटिरहनु भएको छ सबैजना। जुन यो हाम्रो अस्ति चैत्र 8 गते 21औँ महामैत्री दिवसकै दिन यो शान्तिको प्रतीक चाहिँ हाम्रो यहाँ स्थापना गरिसक्नु भएको छ। र यो हामीले हेर्दा चाहिँ साधारण रूपले यो साधारण देखिन्छ, तर यो साधारण होइन, यसको आफ्नो विशेषता छ, आफ्नो महत्त्व छ। यो भनेको एउटा लुङ हावाको माध्यमबाट चाहिँ अलौकिक शक्तिद्वारा चाहिँ विश्वमै शान्ति फैलिहोस् भन्ने एउटा हेतुले गर्नुभएको छ। र त्यो मात्र नभएर संसारमै सबै मानवलाई, सबै जगतलाई चाहिँ कल्याण होस्, उद्धार होस् र हाम्रो सबै ले चाहिँ समान व्यवहार होस् र कसैलाई रूप रङ्ग वर्णबाट चाहिँ छुट्याउनु हुन्न भन्ने चाहिँ गुरुको वचन, मेन वचन छ। त्यसकारण चाहिँ अहिले विश्वमा महामारी, विश्वमा युद्ध, विश्वमा अहमता, एक अर्का रिस भइरहेको छ। यस्ताहरू चाहिँ नहोस्। आत्मामा मानवको आत्मामा आफै मानवले चाहिँ मनन गरोस् र बुझोस् भनेको हेतुले यो एउटा विश्वमै ऐतिहासिक पूजाको लागि चाहिँ यो तमतयार हुँदैछ। यो चाहिँ हाम्रो किचनको दृश्य हो। यो चाहिँ वैकल्पिक तर यो अर्ग्यानिक हाम्रो यहाँ एकदम चुलो, नयाँ चुलो बनेको छ। यो चाहिँ हाम्रो मेमाहरूले चाहिँ यहाँ किचनमा खटाउनु भएको छ। हाम्रो यो किचनको घेराभित्र चाहिँ हाम्रो वीरेन्द्र राजाको चाहिँ शालिग पनि रहेको छ। र आसपासको दृश्य हजुरलाई देखाइरहेको छु। सुन्दर छ। त्यसमाथि हाम्रो यो सबै यो हात धुनको लागि धारा पनि फिटिङ भएको छ। त्यस कम्पाउन्ड बाहिर चाहिँ हाम्रो एउटा वडा प्रहरी कार्यालय पनि रहेको छ। हाम्रो मेमे सङ्घ मित्रहरू सबै गुरुजनहरू खटिरहनु भएको छ। हजुरहरू पनि पाल्नुहोला। हजुरहरू पनि सक्दो स्वेच्छा अनुसार सहयोग गर्नुहोस्। आर्थिकबाट, श्रमबाट, स्वेच्छाबाट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के बन्दैछ भने हाम्रो 21 तलाको चाहिँ 21 ठी हाम्रो जल चढाउने, फलफुल चढाउने एउटा जग्गा बन्दैछ, ऐतिहासिक हो। र यो चाहिँ सबैजना खटाउनु भएको छ। हामी चाहिँ अहिले यो चौरको उत्तरपट्टि पूर्वी गेटमा चाहिँ रङ पेन्टिङमा लागिरहेको छ। यहाँ हाम्रो सङ्घ मित्र सबैजना आनेहरू हुनुहुन्छ। यसका वरिपरिको दृश्यहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरू पनि पाल्नुहोला। र हामीले चाहिँ 26 गतेदेखि 30 गतेसम्मको पूजा चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने भएको हुनाले चाहिँ हामी सबै एकदम एकजुट भएर एकसाथ सबैजना तातेर काम गरिरहेको छु। यस कम्पाउन्डको हाम्रो रङ उत्तरी भागको चाहिँ अन्तिम अन्तिम अवस्थामा रहेको छ। अब हामीले पूर्वी गेटतिर लाग्नेछु। हाम्रो यहाँ प्रकृति पार्कले पनि आज छुट्टीको दिन भएको हुनाले रङ पेन्टिङतिर आफ्नो योगदान श्रमबाट केही पुण्यको काम गर्दैछ र हाम्रो यता आनीले पनि पुण्यको कामै गरिरहनु भएको छ। विश्व मानव जगतमा शान्ति फैलोस् भन्ने हेतुले यो विश्व शान्ति पूजा हुन गइरहेको छ। र यो मेरो भिडियो जसले हेर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र म हजुरलाई फेरि अर्को नयाँ भिडियोको अपडेट दिने नै छु। र मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। मेरो भिडियोलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।